आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। एनआरसी अनि सीएए विरुद्ध भएको गोजमुमो विनय खेमाको खरसाङदेखि सिलगढीसम्मको पैदल यात्रामा गोरुबथान 43 नम्बर समष्टि जोन 1बाट पनि सहभागिता जनाएको जोन 1 प्रचार सचिव ताबरज आलम सिद्दिकीले जानकारी दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा आयोजित एनआरसी अनि सीएए विरुद्ध जनजागरण पैदल यात्राको दोस्रो चरणको यात्रामा समष्टि मूल सचिव रविन प्रधानको अगुवाईमा 20 जनाको टोलीले सहभागिता जनाएका थिए भने गत 28 तारिकको पैदल यात्रामा समष्टि युवा मोर्चा कार्यालय सचिव उदय प्रधान उर्फ जोशी भाइको अगुवाईमा 10 जनाको टोलीले सहभागिता जनाइएको बताइएको छ। तेस्रो चरणको एनआरसी अनि सीएए विरुद्ध गरिने पैदल यात्रा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा आगामी 12 जनवरी 2020 को दिन पेदोङ खेल मैदानदेखि कालेबुङ डम्बर चोकसम्म हुने बताइएको छ। तराईको च्याग्रा बस्तीमा बसेको गोरामुमो सौरेनी पानीघट्टा समष्टिको अत्यन्तै महत्त्वपूर्ण सभाले सर्वसहमतिमा तराई गोरामुमो पार्टीको वरिष्ठ नेता कर्ण प्रधानलाई पार्टीको सौरेनी पानीघट्टा समष्टिको सभापति चुनेको छ। स्मरण रहोस्, विगत 30 नोभेम्बर 2019 को दिन नवराज छेत्रीलाई गोरामुमो पार्टी र पदबाट निष्कासित गरिएपछि उक्त पदमा कर्ण प्रधानलाई आज नियुक्ति गरिएको हो। आजको सांगठनिक सभामा गोरामुमो केन्द्रीय नेता सचित गहतराज, जेबी लिम्बू, थेबा तामाङ, मिरिक ब्रान्च सदस्यहरू प्रदीप छेत्री, कर्ण प्रधान, जीवन ताथी र ज्ञानबहादुर दाहाल अनि दिपेन लोहार लगायत समष्टि सदस्यहरू र तराईको 12वटै शाखाका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
जुन चाहिँ तपाईँहरूले जिम्मेवारी दिएको यो स्वीकार्नुपर्ने कुरो चाहिँ के आयो भनेदेखि अब यहाँ हामीलाई एउटा चुनौती भयो, ठुलो चुनौती भयो। अब यो चुनौतीको निम्ति हामी जसरी हुन्छ अब घुँडा घसेर भए पनि अगाडि निस्किने समय आयो। अब यहाँ हामीले तराईमा हेऱ्यौँ, सबैजना साथीहरूलाई हेऱ्यौँ, सबैलाई हेर्नुहुन्छ, खटिरहेको छ सबैजना, सबैजना अब कसैले पनि पछि हटेको छैन तराईमा। छ दुई चारजना साथीहरू त्यस्तै त्यस्तैहरूलाई लग्यो, लालचीहरूलाई, लालचमा पर्नेहरूलाई लग्यो। हाम्रो विशेष कुरो चाहिँ अब हामीले स्वीकार्नुपर्ने चाहिँ कुरो के हो भने यिनीहरूलाई चुनौती दिनु पर्यो। एकदमै यिनीहरूको चाहिँ यिनीहरूसँग चाहिँ हामी सङ्घर्ष गरेर चाहिँ अब निस्किनुपर्ने दिन आएको छ। त्यसले गर्दा मात्रै मैले स्वीकार गरेको मलाई, किनभने म अहिले अलरेडी माथि मिरिक ब्रान्च कमिटीको के अरे प्रमुख सल्लाहकारमा छु होइन। त्यसले गर्दाखेरि पनि अब एकदमै कर लागेको जस्तो भएको छ मलाई चाहिँ अहिले। किनभनेदेखि यो अब यो सौरेनी पानीघट्टा समष्टिलाई चाहिँ अब हामीले सबै तपाईँ हामी सबै भएर नै अलिकति डरै बन्नुपर्ने दिन आएको छ। त्यसको लागि चाहिँ अब तपाईँहरूले सबैले साथ दिनु चाहिँ पर्यो, सबैले साथ दिनु चाहिँ पर्यो, सबैले साथ दिनु, माथिको साथीहरूले पनि सबैले साथ दिनु पर्यो। ए त्यो तराईको त्यो कर्ण प्रधानलाई बनायो मन परेन छ्या बित्थाको मान्छे भनेर चाहिँ भन्नु भएन।
दिल्लीको जवाहरलाल नेहरू युनिभर्सिटीमा आइतबार अबेर राति केही नकाबधारी हमलाकारीहरूले छात्र फ्याकल्टी सदस्यहरूमाथि हमला गरेका छन्, जसमा जेएनयु एसयु अध्यक्ष लगायत मोट 25 जना छात्राहरू घाइते भएको घटना प्रकाशमा आएको छ। घाइतेहरूलाई एम्स अस्पतालमा भर्ना गरिएको छ भने आज जेएनयु बाहेक पनि देशका कैयौं युनिभर्सिटीहरू क्याम्पसहरूमा दिल्ली पुलिसको एक्सनमाथि विरोध प्रदर्शन गर्ने बताइएको छ। केन्द्रीय मन्त्री स्मृति इरानीले जेएनयु मामिलामा जाँच सुरु भइसकेको बताउँदै अहिले नै केही बोल्न सठिक नरहेको तर युनिभर्सिटीहरूलाई राजनैतिक अड्डा बनाउन नहुने बताएकी छिन्। दिल्ली पुलिसले जेएनयु हिंसा मामिलामा पहिलोपल्ट एफआईआर दर्ता गरेका छन् भने यस मामिलाको जाँच अब क्राइम ब्रान्चलाई सुम्पिएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सन्दकपुर फालुट क्षेत्रमा गत शुक्रबार व्यापक हिमपात भए पश्चात सुके सिमाना क्षेत्रमा अत्याधिक जाडो बढेको बीच आइतबार सुके सिमाना क्षेत्रमा आंशिक असिना पानी परेको केही क्षणमा हिमपात भएको छ। यसका साथै टाइगर हिल सँगसँगै दार्जिलिङको केही हिस्साहरूमा पनि हिउँ झरेको छ। हिमपातको कारण चिसो बढेकोले जनजीवन प्रभावित बनेको बताइएको छ भने दार्जिलिङ वरपरका सुखिया साथै संलग्न क्षेत्रमा असिना पानी परेको छ। असिना पानी अनि हिमपातको कारण तापमानमा निकै गिरावट आउने सम्भावना रहेको सुकेपोखरी स्थित संवाददाता पी छिरिङले जनाएका छन्। सिमाना बजारमा हिउँ झरेपछि स्थानीय नागरिक साथै पर्यटकहरू निकै उत्साहित बनेको देखिएको छ भने सिमाना गोलीटार पर्यटन केन्द्रमा पर्यटकहरूले चिसो मौसममा केही क्षण भए पनि हिमपात अनुभव गर्दै रमाइलो गरिरहेको देखिएको छ। जीटीए 39 रम्फू मनसोङ समष्टि अन्तर्गत मनसोङ नक्साधुरामा शनिबारबाट सुरु गरिएको दुई दिवसीय झिङसेक पूजा अर्थात् महायज्ञ अनुष्ठान आइतबार विधिवत समाप्त भयो। बौद्ध परम्परा अनुसार 12 लो अर्थात् 12 महिनाभरि सम्पूर्ण मानव जाति लगायत दृश्य अदृश्य सम्पूर्ण प्राणी जगतको कल्याण, सुख शान्ति अनि सुरक्षाको कामना गर्दै आयोजित यस अनुष्ठानको अगुवाई मनसोङ दिछेन छोइलिङ गुम्बाका प्रमुख धर्मगुरु कर्म येसे उर्फ सानु मेमेले गरेका थिए। सोही गुम्बाका अन्य लामाहरू साथै सिक्किम लगायत स्थानीय मानिपा संघका सदस्यहरूद्वारा निष्पादन गरिएको यस अनुष्ठानलाई सफलीभूत तुल्याउन नक्सा जिङसेक पूजा समारोह समितिका सभापति सन्नी तामाङ, सचिव सन्देश शेर्पा, कोषाध्यक्ष नगेन राई अनि निमा छिरिङ शेर्पा लगायत सम्पूर्ण आयोजक समिति एवं गाउँलेहरूको सक्रिय योगदान रहेको बताइएको छ। यस अवसरमा पूर्व सिक्किमका विभिन्न स्थानहरू डिक्चु, गान्तोक, मर्ताम, कुमरेक, जितलाङ, रम्फू इत्यादि ठाउँहरूबाट मानिपा संघका सदस्यहरूसँगै भारी संख्यामा भक्तहरूको आगमन रहेको थियो भने तारखोला, 10 माइल, कालेबुङ, अलगडा, कास्योङ, बर्मेक, मगरजुङ, बाराधुरा, मनसोङ, रम्फू डिभिजन लगायत नक्साधुराका भक्तजनहरूको अपार उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख धर्मगुरु सानु मेमेको अगुवाईमा विधिपूर्वक झिङसेक अर्थात् महायज्ञको आयोजना गरिएको थियो, जहाँ भारी संख्यामा भक्तहरूले आफ्ना मनोकामना पूर्तिको निम्ति प्रार्थना गरेका थिए। यस दुई दिवसीय धार्मिक अनुष्ठानमा विभिन्न मानिपा संघहरूमाझ प्रतियोगिता राखिएको थियो, जसमा मनसोङ मानिपा संघ प्रथम भएको छ भने कुमरेक र कास्योङ दोस्रो अनि मगरजोङ मानिपा संघ तेस्रो बनेको छ। कार्यक्रमको अन्त्यमा प्रमुख धर्मगुरु सानु मेमेले सम्पूर्ण भक्तजनहरूलाई वाङ अर्थात् अभिषेक वितरण गरेका थिए। रङ्गली रङ्गलियट खण्ड अधीनस्थ बडापुमोङ चियाबारी बाँसधुरा ग्राम सुधार समितिले आइतबार एउटा सम्वर्धना कार्यक्रमको आयोजना गर्यो। चियाबारीमा हुर्केर आफ्नो शैक्षिक यात्रालाई उच्च स्तरसम्म पुर्याउन सफल बनेका समाज तथा भेगका गौरव डाक्टर सुमन छेत्री अनि निस्वार्थ भावनाले स्थानीय क्षेत्रसँगै विभिन्न क्षेत्रहरूलाई विकास मार्गको ढोका खोलिदिने सामाजिक कार्यकर्ता स्थानीय बाँसधुरा ग्राम सुधार समितिको पक्षबाट दोसल्ला अनि स्मृति चिन्ह प्रदान गरी सम्वर्धना जनाइयो। कार्यक्रमको सभाध्यक्ष भूतपूर्व कप्तान सन्तवीर राईले गरेका थिए भने कार्यक्रमको सञ्चालन रत्नकमल गुरुङले गरेका थिए। उक्त कार्यक्रममा उपस्थित जनभेलालाई समाज सचिव धनकुमार राईले स्वागत सम्बोधन गरेका थिए भने सम्मानित व्यक्तित्वद्वयको सम्वर्धना पत्र शिक्षक मनोप राईले पठन गरेका थिए।
विशिष्ट अतिथिको रूपमा भूतपूर्व प्रधानाध्यापक एलएम गुरुङ उपस्थित रहेका थिए भने बाल बालिकाहरूले कार्यक्रममा नृत्यहरू पनि प्रस्तुत गरेका थिए। स्मरण रहोस्, उक्त सम्पन्न कार्यक्रममा डाक्टर सुमन छेत्रीका माता श्रीमती विष्णुमाया छेत्री पनि उपस्थित थिइन् भने छोरालाई सम्वर्धना जनाउने क्रममा उनको आँखाबाट आँसुको धारा बग्न पुगेको थियो। माता विष्णुमाया छेत्रीको बगेको आँखाको आँसुबाट विगतमा छोराको निमित्त गरिएको परिश्रमको झझल्कोहरू देखिन्थ्यो भने एउटी चियाबारीको आमाले चिया बगान, गाईगोठ आदि विषयलाई पनि ध्यान गर्दै घर तथा क्षेत्रमा रसायन शास्त्रमा विद्यावारिधि उपाधिले सम्मानित छोरा जन्माउन सक्षम बनेकी छिन्। कार्यक्रमको अन्त्यमा सभाध्यक्ष कप्तान सन्तवीर राईले आफ्नो सम्भाषण राख्दै कार्यक्रम समापन भएको घोषणा गरेका थिए। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।